स्वागत छ यहाँ। के छ, आरामै हुनुहुन्छ? फेरि पोखरामा टाइगर कप चल्दैछ, के छ यहाँहरूको तयारी, अब के छ बताइदिनु।
तयारी त अब पहिल्यैदेखि अलिअलि भइरहेको छ होइन, धेरै बेलुका ट्रेनिङहरू गराइराख्नु भएको छ सरहरूले। तयारी चाहिँ राम्रै छ। अब त्यहाँ गएर हेरौँ अब कस्तो खेल्न सकिन्छ भन्ने कुरा अब गेममा हुने।
अब यहाँहरूले त पोखरामा पनि गएर धेरै पटक खेलिसक्नु भएको छ, योचोटिको उपाधिको दावेदार बन्न सकिन्छ कि सकिँदैन, के लाग्छ मनैबाट यहाँलाई?
अब यसो ट्रेनिङ हेर्दा चाहिँ पहिलाको भन्दा अलिक राम्रो रहेछ हाम्रो। अब सिनियर दिदीहरू हुनुहुन्न, सबै जुनियरै छौँ। सबै जुनियर भनेर सबैजना एकै नाच छौँ भनौँ न। त्यति हुनाको कारणले हाम्रो चाहिँ अब राम्रै भइरहेको छ ट्रेनिङ चाहिँ। अब गेममा हेरौँ, अब गेममा नै सबैजनाको खेल अनुसार गर्दाखेरि हेर्न सकिन्छ अब कस्तो खेल्छ।
कस्तो प्रदर्शन गर्न, आफूले आफूलाई कस्तो प्रदर्शन गर्न सक्छ जस्तो अनुभव भइरहेको छ पोखरामा?
अब सबै जिम्मेवारी अब हाम्रो के अरे मेरोमा छ भनौँ न। दिदी हुनुहुन्न त होइन, अब नहुनु कारणले जिम्मेवारी मेरोमा पनि छ। अब गेममै गएर हेरौँ, अब यहाँ त अलि राम्रै भइरहेको छ भनौँ। अब ट्रेनिङ अब गेममा गएर चाहिँ कस्तो खेल्न सकिन्छ, पहिलाको भन्दा बेटर हुन्छ कि होइन भन्ने खालको।
फेरि टिमको कुरा गर्दा कसरी मिलिरहेको छ? म योभन्दा अगाडिको जस्तो मजबुत छ कि त्योभन्दा अझै मजबुत बन्दै गएको जस्तो लाग्छ, के छ यहाँ?
पहिला चाहिँ अब हाम्रो अलिकति के अरे खासै राम्रो थिएन होइन। अब अहिले चाहिँ अलिकति ट्रेनिङ नै धेरै भइरहेको बिहान बेलुका, पहिलाको भन्दा चाहिँ हल्का बेटर भएको जस्तो लाग्छ। अब हेरौँ।
अब अन्तिममा के भन्नुहुन्छ टाइगर कपलाई लिएर अनि यहाँहरूका दर्शकहरूलाई?